नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश अन्तर्गतको लमजुङ जिल्लाको क्षेत्र नम्बर 1 का प्रदेश सांसद धनञ्जय दवाडी। यहाँलाई स्वागत छ। यो एक वर्ष भयो यहाँहरू निर्वाचित भएको पनि, यो एक वर्षको अनुभव र आफ्नो क्षेत्रमा चाहिँ के के गरियो, यो के भए?
प्रदेश सभाको पहिलो बैठक माघको 22 गते गरेका थियौँ। त्यसको आधारमा चाहिँ प्रदेश सरकारको ले पहिलो शपथ चाहिँ फागुन 4 गते लिन आइपुगेका थियौँ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा, अध्यक्षतामा मन्त्रीमण्डल गठन भएको थियो। एक वर्षमा हामीले गरेका छौँ धेरै कामहरू भन्ने लाग्छ, किनभने पहिलो त हामी एकात्मक केन्द्रीकृत राज्य प्रणालीमा थियौँ। पहिलो पटक प्रदेश सहितको यो संहितामा प्रवेश गऱ्यौँ। यो आफैमा नयाँ चिज थियो, नयाँ कुरा थियो। त्यस कारणले पहिलो पटक प्रदेशमा सरकार गठन हुने कुरा आफैमा कौतूहलतापूर्ण, रोमाञ्चकपूर्ण पनि थियो। सबैको लागि त्यस्तो लागेको थियो। र पहिलो पटक प्रदेश सरकार निर्माण गरेर, प्रदेश सरकार बनाएर हामीले संहिताको पुष्टि, संविधानको कार्यान्वयन र प्रदेशमा पनि सरकार छ भन्ने कुराको सन्देश दिने कुरा चाहिँ पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ हामीसँग प्रदेश सभासँग, प्रदेश सरकारसँग यसअघिका पुराना अनुभवहरू छैन। नेपालको सन्दर्भमा संहिता र प्रदेशको अनुभव चाहिँ मा सबै नयाँ हो। कमसेकम पञ्चायतकालमा सही राष्ट्रिय पञ्चायत थियो, गाउँ पञ्चायत थियो, केन्द्र र स्थानीय सरकार त थियो नि। अनि त्यसपछिका दिनमा नि हाम्रो बिच प्रतिनिधि सभा थियो, स्थानीयमा गाउँपालिका, नगरपालिकाहरू थिए, त्यसका अनुभवबाट सिक्न सक्ने आधारहरू थिए। तर प्रदेश चाहिँ नितान्त नौलो कुरा थियो। यस कारणले प्रदेश सरकारको निर्माण, प्रदेश सरकार, प्रदेश सभाको बैठक, यी सबै कुरा चाहिँ हामी आफैले निर्माण गरेर आफ्नै अनुभवबाट, आफै परीक्षणबाट अगाडि बढ्नुपर्ने भएका कारणले गर्दाखेरि यो आफैमा नयाँ कुरा हो। नयाँ कुराको नयाँ अभ्यास हामीले गऱ्यौँ।
तर यो एक वर्षको अवधिमा खासै जनताले चाहिँ प्रदेश सरकारको संसदको अनुभूत चाहिँ त्यति गर्न पाएनन् भन्ने पनि छ। त्यो खास के के भयो त यो एक वर्षमा तपाईँकै निर्वाचन क्षेत्रमा हेर्ने हो भने पनि?
हिजो सानो कामका लागि सिंहदरबार पुग्नु पर्थ्यो, सानो कामका लागि पनि केन्द्रीय सरकार गुहार्नु पर्थ्यो। त्यसो ठाउँमा प्रदेशले सम्बोधन गर्छ भन्ने हिसाबले प्रदेशले आफ्नो बजेट ल्याएको छ, योजनाहरू ल्याएको छ, योजनाको कार्यान्वयन गरेको छ। प्रदेशले आफ्नो मातहतका कार्यालयहरू स्थापना गरेको छ, जिल्लाहरूमा आफ्नो मातहतका कार्यालयहरू स्थापना गरेका छ, मन्त्रालयहरू स्थापना गरेका छ, मन्त्रालयहरूबाट विभागहरू बनाएका छन्, निर्देशनालयहरू बनाएका छन्। त्यसका आधारमा कामलाई प्रारम्भ गरिएको छ। ऐन बनाएका छन्, नियमावली बनाएका छन्, निर्देशिका बनाएका छन्, विनियमहरू निर्माण भएका छन्। अब बिस्तारै सरकारले काम गर्न प्रारम्भ गरेको छ। प्रदेश सरकारले अरू सन्दर्भको भन्दा फरक र पृथक ढङ्गले पनि काम गरिरहेको छ। यो प्रदेशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा प्रदेश सरकारको आफ्नो योजना छ, उसले आफ्नो योजना आयोग बनाएको छ, योजना आयोगले आफ्ना कामहरू प्रारम्भ गरेको छ। पहिलोपटक देशभरिका अरू प्रदेशहरूभन्दा फरक ढङ्गले यहाँको योजना आयोगले आफ्नो स्थितिपत्र सार्वजनिक गरेको छ। प्रदेशको योजनाहरू निर्माण गरेको छ, पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना बनाउने काममा लागिरहेछ। अर्को कुरा चाहिँ प्रदेश सरकारका तर्फबाट, मुख्यमन्त्रीको तर्फबाट चाहिँ निरन्तर अनुगमनका कामहरू, योजनाहरूमा स्थानीय तहका काम कारबाही अनुगमन कामहरू चाहिँ प्रारम्भ भएका छन्। प्रदेशको बैठकहरू बसेका छन्। प्रदेशले आफ्नो चाहिँ के अरे आफ्नो प्रदेश राजपत्र प्रकाशित गरेका छ। 24वटा जति प्रदेश सभाले ऐनहरू पास गरेका छ, त्यसको कार्यान्वयनको स्थितिमा गएको छ। यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ प्रदेश सरकार सफल छ, प्रदेश सरकार सही बाटोमा छ भनेर भन्न सकिन्छ। प्रदेश सरकार प्रदेशसँग आफैसँग चाहिँ कतिपय चिजहरूको चाहिँ हाम्रो चाहिँ संविधानका आधारमा चाहिँ अनुसूचीमा व्यवस्था गरिए अनुसार चाहिँ सङ्घसँग पनि प्रदेशसँग पनि स्थानीय तहसँग अधिकार बाँडिएका छन्। बाँडेका आधारले त्यसलाई व्यवस्थित गर्नुपर्ने काम त बाँकी छ नि। ती सबै कामका निमित्त चाहिँ सङ्घ सरकारले सहयोग गर्नुपर्यो। सङ्घ सरकारले कतिपय नियम कानुन नबनाइदिँदा ती काम भएको छैनन्, त्यो भएर भए जस्तो नदेखिएको हो। प्रदेश आफैले बनाएको कानुन त आफ्ना बिचमा कार्यान्वयन गरेकै छ, कार्यान्वयन भइरहेकै छन्। स्थानीय तहमा प्रदेश सरकारले बनाइदिएका कानुनहरू चाहिँ स्थानीय सरकारले कतिपय ठाउँमा सहज ढङ्गले कार्यान्वयन नगरेका चाहिँ देखिएको छ। स्थानीय तहको का ढुङ्गा गिटी बालुवा प्राकृतिक स्रोत साधनहरूका सन्दर्भमा चाहिँ जे ढङ्गले काम गर्ने गरी कानुन व्यवस्थापन गरेको थियो त्यसमा चाहिँ स्थानीय तहले सही ढङ्गले परिचालन गर्न नसकेका देखाएको छ। काहीँ EIA report बनाएका छैनन्, काहीँ केही नगरी ठेक्का लगाइएको छ। यो हालत स्थितिले चाहिँ प्राकृतिक स्रोत साधनको दोहन चाहिँ अलि बेसी बढाएको छ स्थानीय तहमा। त्यो कुरालाई चाहिँ प्रदेशको कानुनले व्यवस्थित गर्न जरुरी छ।
अझै अन्यलताहरू जस्तो देखिन्छ धेरै चाहिँ अब प्रदेश स्थानीय सरकारहरूले पनि अझै केन्द्रीकृत मानसिकता नै भयो, संविधानमा व्यवस्था त गरियो तर अधिकारहरू कटौती हुने हो कि भनेर त्यो आशंकाहरू पनि व्यक्त गरिरहेछन्।
यी तीनवटा सरकार छुट्टा छुट्टै होइनन्, यी एकासका परिपूरक हुन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ एकाप्रकार परिपूरक हुन्। यो परिपूरक हुनाका कारणले यिनीहरू आफ्नो अधिकारबाट व्यवस्थित छन्, आफ्नो एकल अधिकार सूची भएका ठाउँमा उनीहरू स्वतन्त्र छन्।
होइन भने उनीहरूसँग साझा अधिकारका सूचीमा उनीहरू एकअर्कामा बाँडफाँड गर्छन्, सौदाबाजी गर्नु पऱ्यो, सौदाबाजीको आधारमा उनीहरूले त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो। त्यो कुरा त हाम्रो संविधानले व्यवस्था गरेकै छ नि, संविधानको व्यवस्थापन अन्तर्गत जाने हो। अब अलिअलि अस्थिलो त मान्छेलाई किन लागिरहेछ अहिले पनि भन्दाखेरि चाहिँ हामी केन्द्रीकृत सङ्घीय केन्द्रीकृत एकात्मक राज्यको मानसिकताबाट मुक्त भइसकेका छैनौँ। त्यसैले कतिपय कुरा सङ्घलाई छोड्न मन लागेको छैन, कतिपय कुरा स्थानीय तहलाई पनि छोड्न मन लागेको छैन, प्रदेशलाई पनि कतिपय कुरा सबै मैले गर्न पाएँ हुन्थ्यो भन्ने लागे पनि होला। तर यो सबै तिनै तहको सरकारलाई व्यवस्थापन गर्ने गरेर चाहिँ यो कामहरू चाहिँ अगाडि बढाउनुपर्छ। यो पुरानो मानसिकतालाई छोड्नुपर्छ। नेपाललाई समृद्ध बनाउने हो भने प्रदेशहरू समृद्ध हुनुपर्यो। प्रदेशहरू समृद्ध हुनका निमित्त स्थानीय तहहरू समृद्ध हुनुपर्यो। स्थानीय तहले राम्रोसँग काम गऱ्यो भने स्वाभाविक रूपले प्रदेश राम्रो हुन्छ, प्रदेशहरूले राम्रो फङ्सन गर्दाखेरि केन्द्र राम्रो हुन्छ। यसकारण यी एकासमा जोडिएका कुरा हुन्। एउटा मात्रै प्रदेशले, एउटा मात्रै पालिकाले म सबभन्दा राम्रो गर्छु भनेर कसैले सोचेको छ भने त्यो गलत कुरा हो। त्यसरी जान सकिने अवस्था अहिले छैन।
अब यहाँको निर्वाचन क्षेत्रमा चाहिँ यो एक वर्षको अवधिमा अर्थात् दुईवटा आर्थिक वर्ष, पहिलो आर्थिक वर्ष, यो दोस्रो आर्थिक वर्षको पनि 6-7 महिना हुन थालिसक्यो। के के योजनाहरू छन् त्यहाँ, कार्यान्वयनको पाटोहरू के भइरहेछ?
मेरो निर्वाचन क्षेत्र त सबभन्दा दुर्गम मध्येको निर्वाचन क्षेत्र हो, होइन, असजिलो छ र सबै जनताको चाहना सडक हो, सबैको चाहना सडक हो। सडक र सडक पुलहरू बनाउने क्रममा रहेका छन् र अहिले केही सडकहरू प्रदेशले ठेक्का प्रक्रियामा अगाडि बढाएको छ। कतिपय ठाउँमा चाहिँ उपभोक्ता समिति मार्फत कामहरू भइरहेका छन्।
सडककै यहाँले कुरा गर्नुभयो, यो लोकमार्गको केही पाटो र दोर्दीतिर अलिकति सुरुवात भएको छ क्यारे, पिच सडक पनि ज्यादै कम छन् नि हजुरको?
पिच सडक ज्यादै कम छन् भने यसपटकबाट हामीले के गर्यौँ भने जति हुन्छ पिच गर्ने भनेर बाइस जाँगरबाट सुरु भएर धमेलीकुवा हुँदै अगाडि बढ्ने र बिचौर दुधपोखरीसम्म पुग्ने रणनैतिक सडक भनेका छौँ। त्यसलाई जति हुन्छ यस वर्ष पिचको प्रारम्भ गर्ने ठेक्का भएको छ। यसै गरेर के अरे कालीरहबाट धमेलीकुवा हुँदै जाने सडकलाई पनि पिचको ठेक्का भएको छ भने नेपाली डाँडा अनि धमेलीकुवा र बोराङ खोलासम्म पुग्ने जुन सडक छ त्यो प्रदेश सरकारका मार्फतबाट प्रादेशिक सडक, एउटा निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने प्रदेश सरकारको नीति अनुरूप त्यो चाहिँ ठेक्का प्रक्रियामा छ। त्यसको सूचना केही दिनमा निस्किनेछ, त्यो कार्यान्वयन हुन्छ। तार्कुघाटबाट हर्राबोट हुँदै राइनास भएर गौँडासम्म जाने दुधपोखरी गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकलाई पनि पिच गर्ने प्रक्रियामा चाहिँ सूचना निस्केको छ भने अर्को चाहिँ उदयपुरबाट रिठेबगर हुँदै नौथर के अरे दोर्दी गाउँपालिकाको केन्द्र नौथर सेरासम्म जाने गरेर बाटोलाई पनि पिच गर्नका निमित्त यसै वर्ष सूचना प्रारम्भ भएको छ। अब यसै गरेर बेसीसरबाट मनाङसम्म जोड्ने बाटो जुन चाहिँ राष्ट्रिय राजमार्ग हो, त्यो राष्ट्रिय राजमार्गको त यसअघि ठेक्का लागिसकेको तर काम भएको छैन। माथि चाहिँ हाइड्रो पावरहरू बनाउनलाई चिनिया कम्पनीहरू आएका कारणले उनीहरू आफै बनाउँछु भनेका कारणले त्यसको एउटा अन्यलता छ, त्यो सायद समाधान हुन्छ होला छिटै। यसो गरियो भने चाहिँ सबै क्षेत्रमा जति हुन्छ पिच सडक बनाएर अगाडि जाने नीति अन्तर्गत हामी छौँ। केही केही ठाउँमा ट्र्याक खोल्न बाँकी छ, ट्र्याक खोल्ने ठाउँमा पनि यसै वर्षबाट प्रारम्भ गरेर अब डोजर लगाएर मुख्य मुख्य सडकहरूलाई चाहिँ डोजर लगाएर ट्र्याक ओपन गर्ने काम चाहिँ यस वर्षबाट सम्पन्न हुन्छ होला। अनि एक घर एक धारा खानेपानी योजनाका लागि चाहिँ सबै यो वडाहरूमा बजेट व्यवस्थापन चाहिँ भएको छ, तर पर्याप्त नभएको कारणले यो साल आदि कामहरू होला, नभए आउने दिनमा चाहिँ ती कामहरू पनि सम्पन्न हुनेछन्।
यो स्वास्थ्यको पनि त ठुलो हस्पिटल यहाँको निर्वाचन क्षेत्रमा छैन, क्षेत्रीय स्तरका हस्पिटलहरू छन्। के छ स्वास्थ्यको सेवा पुर्याउनको लागि चाहिँ यहाँको योजना?
स्वास्थ्यको हकमा चाहिँ हामीले एउटा निर्वाचन क्षेत्रको एउटा के अरे अस्पताल हैन, प्राथमिक स्वास्थ्य केन्द्र बनाउने भनेर, स्वास्थ्य अस्पताल प्राथमिक अस्पताल बनाउने भनेर यो धेरै अघि प्रस्ताव प्रारम्भ गरिएको, भवन सम्पन्न गरियो। हामीसँग एमबिबिएसको डाक्टर पनि छ गौडामा, तर बिरामीहरू चाहिँ त्यहाँ बस्दैनन्, सबै चाहिँ सहरतिर जान्छन्, एउटा समस्या छ। अर्को त्यसलाई पर्याप्त साधन स्रोतले सम्पन्न बनाउन सकिएको छैन भने हामी एउटा पालिकामा एउटा 2500को अस्पताल बनाउने नीति अनुसार काम गरिरहेछौँ। यो आधारमा चाहिँ राइनास नगरपालिकाको चाहिँ चक्रतीर्थमा, अनि दुधपोखरीको बिचौरमा, अनि दोर्दीको नौथर सेरामा, अनि मर्स्याङदीको चाहिँ साथीहरू छलफल गर्छौँ, गाँधी या खुदी कहाँनिर हुन्छ उहाँहरूले टुङ्ग्याउनुहुन्छ र त्यहाँ चाहिँ हामी एमबिबिएस डाक्टर रहने गरी 2500को अस्पताल बनाउने नीति अन्तर्गत काम गरिरहेछौँ।
अघि हजुरले पनि भन्नुभयो, किन यो सरकारी स्वास्थ्य केन्द्रहरूमा उपकरणको अभाव भएर कि डाक्टर नभएर कि मान्छेहरूले विश्वासै गर्दैनन्, त्यो विश्वास गर्ने आधार चाहिँ सिर्जना गर्न पनि त यहाँहरूको भूमिका हुनसक्छ नि।
स्वाभाविक हो। यसअघि चाहिँ के भयो भने डाक्टर पर्याप्त थिएनन्, डाक्टर पुर्याउन सकिया पनि थिएन, उपकरण पठाउन सकिया पनि थिएन। अहिले पनि कतिपय उपकरणहरू जरुरी छ। 4-5 लाख रुपियाँको उपकरण भयो भने धेरै चिजको भिडियो एक्सरे हुन्थ्यो, धेरै रोग थाहा हुन्थ्यो र एमबिबिएस गरेर गइरहेका डाक्टरहरूले दिने सुविधा चाहिँ पर्याप्त रूपमा लिन सकिन्थ्यो। ती सबै कामका निमित्त चाहिँ प्रदेशको सरकारका तर्फबाट पहलहरू सुरुवात भएका छन्।
सामुदायिक स्कुलहरू सार्वजनिक शिक्षामा पनि राज्यको धेरै लगानी हुन्छ, त्यसमा पनि अलिकति प्राइभेटमै कलेज होस् या बोर्डिङ स्कुल बढी आकर्षण चाहिँ त्यतैतिर देखिया हुन्छ। त्यो सुधारको लागि पनि के छ प्रयासहरू, के हुनुपर्छ?
होइन, हामीले नेपालमा गलत अभ्यास कहाँनिरबाट प्रारम्भ गऱ्यौँ भने 47 सालपछि हामीले अन्धाधुन्दा निजीकरणलाई प्रोत्साहन गऱ्यौँ। शिक्षा र स्वास्थ्य मान्छेको मौलिक हकसँग जोडिएका विषय थिए र त्यसलाई चाहिँ निजीकरण गर्नु हुँदैन थियो। हामी उदार पुँजीवादमा हेर्दाखेरि त्यो बाटोमा हिँड्यौँ। एकाएक यसमा ब्रेक त लाग्दैन होला, रोकिँदैन होला, तर अब सार्वजनिक शिक्षालाई सुधार्ने भनेको चाहिँ सार्वजनिक जीवनसँग जोडिएका सरकारका तलबहरू खाने, सार्वजनिक जीवनसँग जोडिएका राजनीतिक नेता कार्यकर्ता, सामाजिक नेता कार्यकर्ताको सबैको सामूहिक पहलकदमी र प्रयत्न हुनुपर्छ। लमजुङ जिल्लाका हकमा चाहिँ जति नेपाल सरकारले प्रति विद्यार्थी जति रकम खर्च गर्छ सार्वजनिक विद्यालयमा, त्योभन्दा ज्यादै कम पैसा अभिभावकहरूले चाहिँ प्राइभेट स्कुलमा गर्छन्। ज्यादै कम खर्च प्राइभेट स्कुलमा गर्दा पनि अभिभावकहरूले चाहिँ सरकारी विद्यालयलाई पत्याएनन्। त्यस कारण यो चुनौती छ। शिक्षा सेवा आयोग नियमित गर्ने बित्तिकै चाहिँ प्रत्येक 6-6 महिनामा नयाँ शिक्षकहरू आउँछन्, स्थायी शिक्षकहरू आउँछन्, उनीहरू काममा आउँछन्। र हाम्रो शिक्षकहरूमा आउन पर्ने अर्को कुरा चाहिँ योग्य र सक्षम शिक्षक चाहिँ आउनु पर्यो। कक्षा कोठाको अब्बल विद्यार्थी चाहिँ शिक्षण पेसामा आउनु पर्यो। त्यो चाहिँ हाम्रो चुनौती हो, हामीले ल्याउन सक्नुपर्छ। त्यसो गऱ्यो भने सुधार्न सकिन्छ।
अब लमजुङ आफैमा प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण, यहाँ त जलदेखि लिएर हिमाल धेरै कुराहरू, जमिन जडीबुटी भएको ठाउँ, त्यो सँगसँगै कला संस्कृतिमा पनि एकदमै धनी, यहाँको निर्वाचन क्षेत्र पनि त्यस्तै छ। त्यसलाई चाहिँ उपयोग गर्दै त्योबाट चाहिँ अझ स्रोतहरू बढाउन सक्ने आधारहरू, सम्भावनाहरू के के छन्?
प्राकृतिक स्रोतले लमजुङ अरू जिल्लाका तुलनामा सम्पन्न छ। प्राकृतिक स्रोतको सम्पन्नता भनेको हामी जलस्रोतलाई कुरा गर्ने नै हामी हाइड्रो पावरमा छौँ। हाइड्रो पावरका हिसाबले हामी 4 नम्बर प्रदेशमा अघिल्लो पङ्क्तिमा उभिने जिल्ला हौँ विद्युत उत्पादनका लागि। हामीले 2065 सालमै लमजुङ जिल्लाका सबै राजनीतिक दलहरू बसेर लमजुङ जिल्लालाई लगानी मैत्री जिल्लाका हिसाबले घोषणा गरेपछि आज दलका कार्यकर्ताहरू कुनै पनि आयोजनाहरूलाई डिस्टर्ब गर्नलाई लाग्दैनन् र सबै मान्छेको सहयोगी भावना छ। यस कारणले गर्दा लमजुङमा धेरै आयोजनाहरू निर्माणाधीन छन्। अब एक वर्षभित्र नै झन्डै लमजुङ जिल्लाबाट थपिने विद्युत नै झन्डै 150 किलो मेगावाट बिजुली चाहिँ थपिन्छ। त्यो चरणमा त प्रवेश गरेको छ लमजुङमा। अर्को चाहिँ हाम्रो पर्यटन हो। पर्यटनका हिसाबले चाहिँ अन्नपूर्ण सर्किटको प्रवेशद्वार चाहिँ लमजुङ हो। हिजो चाहिँ पदयात्रीहरू धेरै थिए, हामी कहाँ जान्थे। अहिले मोटर बाटो माथि मनाङसम्म बनेका कारणले गर्दाखेरि चाहिँ लमजुङ बसाइ उनीहरूको छुट्टिया छ। त्यस कारण उनीहरूलाई कसरी पर्यटनमा राखिरहन सकिन्छ भन्ने कुरालाई ध्यानमा राख्दाखेरि चाहिँ हामीले एउटा अभ्यास प्रारम्भ गऱ्यौँ। 2057 सालबाट होमस्टेको कन्सेप्टका साथ अगाडि बढ्यौँ र आज लमजुङमा झन्डै 15वटा गाउँहरू चाहिँ होमस्टे बनेका छन् र त्यहाँ चाहिँ आन्तरिक पर्यटकहरू छन्। आन्तरिक पर्यटकहरूलाई व्यवस्थापित गर्दै हामी चाहिँ लमजुङको कला संस्कृतिको जगेर्ना गर्ने कुरा, प्राकृतिक दृश्यावलोकनहरूको जगेर्ना गर्ने कुरा, अगाडि बढाउने कुरा गरेर आन्तरिक स्रोतलाई, स्वरोजगारलाई अगाडि बढाउन चाहन्छौँ। त्यो पर्यटनबाट सम्भव हुन्छ। त्यो एयरपोर्टदेखि होटलका कोठासम्म, खेतदेखि भान्सासम्म सबै स्वरोजगार हुने माध्यम पनि भएको कारणले आज हामी त्यतातिर ध्यान केन्द्रित गरेका छौँ। प्रदेश सरकारले आफ्नो प्रदेशमा 300वटा होमस्टे बनाउँछु भन्ने जुन घोषणा गरेका छौँ, दुनियाँलाई हेर्दा चाहिँ अलि महत्त्वाकाङ्क्षी हो कि जस्तो लाग्ने, तर हामी लमजुङलाई चाहिँ यो सहज हो। हामीले धेरै पहिले यो अभ्यास गरेका कारणले धेरै होमस्टे भएका गाउँहरूमा चाहिँ अहिले हिउँ परेको बेलामा पनि मान्छेहरू प्याक हुने, चाडका बेला नि प्याक हुने, नयाँ वर्षका बेला नि मान्छेहरू भरिने, यो स्थितिले चाहिँ हामीलाई आशा जगाएको छ। हामी त्यस अहिले चाहिँ राइनासकोटबाट लिपे लेक हुँदै, दुधपोखरीबाट चुन्नुम्री गोर्खा र लिपे लेक हुँदै चाहिँ यता मेमे पोखरी हुँदै भुलभुली निस्किने गरेर पदमार्गको विकास गर्नका निमित्त हामी छलफल गरिरहेछौँ। र
यहाँकै क्षेत्रमा चाहिँ त्यस्ता अरू के के छन् पर्यटकीय सम्भावनाहरू हेर्न सक्ने ठाउँहरू?
मेरो निर्वाचन क्षेत्रमा चाहिँ धेरै, अब मैले बिस्तारै भन्दाखेरि चाहिँ अब हामीले अहिले प्रारम्भ गरेर उत्कर्षमा पुर्याइरहेको छ, गइरहेको चाहिँ राइनासकोटको होमस्टे हो। त्यो ऐतिहासिक पनि छ। धेरैले राइनासकोटलाई ऐतिहासिक सन्दर्भ कम सम्झने गर्छन्। त्यो नेपाल एकीकरणका सन्दर्भमा, लमजुङ गोर्खा युद्धका सन्दर्भमा, गोर्खामा जाने शाहवंशीय राजाका सन्दर्भमा भइरहेको ऐतिहासिक पर्यटनका हिसाबले पनि राइनासकोट रहन्छ। राइनासकोटभन्दा माथि गइसकेपछि अर्को इलाम पोखरी छ। इलाम पोखरी चाहिँ गुरुङहरूको इष्टदेवता छ। धेरैले नदेखेको नथाहा पाएको कुरा पनि हो। गुरुङहरूको 3वटा इष्टदेवता, एउटा छुमी, ओल्पे र इलाम पोखरी हो। मुक्तिनाथ, अन्नपूर्ण र इलाम पोखरी गुरुङहरूको इष्टदेवता हो। गुरुङहरूको चाहिँ घाँटोमा पनि त्यो इलाम पोखरीको कथा आउँछ, देवचुली बर्चुलीको कथा आउँछ। यस कारणले इलाम पोखरी चाहिँ गुरुङ समुदायको, विशेष गरेर बोन सम्प्रदायका मान्छेहरूको चाहिँ आस्थाको केन्द्र हो। त्यस कारणले त्यो इलाम पोखरीको लाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र प्रचार प्रसार गर्ने काम चाहिँ पछि भएको छ। त्यसो गर्न सक्यौँ भने एउटा आधार त्यो हुन्छ। त्यसपछि माथि गएर चाहिँ अर्को लिपे हिल हो। लिपे हिल चाहिँ यता म्याग्दीमा जो साथीहरू जानुभएको छ पुन हिल भनेर, पुन हिलभन्दा धेरै सुन्दर र राम्रो ठाउँ हो। लिपे हिल पनि हुन्छ। मेमे पोखरी र बाह्र पोखरी पनि हाम्रो बिचमा छन्। यी प्राकृतिक उच्च स्थलहरू एउटा चिज हो हाम्रो। यसपछि हामीले तामाङहरूको मात्रै होमस्टे पनि बनाएको छौँ। भुस्मेमा तामाङहरूको मात्रै होमस्टे छ, खासुर होमस्टे छ मेरो निर्वाचन क्षेत्रमा। यसपछि गएर सिउरुङ होमस्टे छ हामीसँग, छापा मेप्रमा होमस्टे छ। त्यसपछि गएर हामीले अहिले विकास गर्न खोजेको चाहिँ गुरुङहरूको पुरानो बस्ती, सबभन्दा हाइटमा भएको बस्ती चाहिँ घनपोखरा हो। घनपोखराको हामी प्रयत्न गरिरहेछौँ र घनपोखरालाई व्यवस्थित गर्न खोजेका छौँ। त्यसो गरियो भने चाहिँ धेरै ठाउँमा चाहिँ होमस्टेहरू व्यवस्थित भएर अगाडि बढ्न सक्छन् भन्ने लाग्छ। अर्को चाहिँ लमजुङमा के अरे यो हाइड्रो पावरको अध्ययन गर्न आउनेका लागि चाहिँ लमजुङ चाहिँ महत्त्वपूर्ण ठाउँ हो। काठमाडौँबाट या कुनै पनि सहर र कलेजबाट आउनका लागि नजिक छ र धेरै एउटै खोलामा थुप्रै हाइड्रो पावरहरू भएका कारणले त्यसको अध्ययन गर्ने हेर्ने ठाउँ चाहिँ प्रशस्त सम्भावना भएको ठाउँ पनि हो। प्रचुर सम्भावना छन्, यसमा चाहिँ लगानीको जरुरी छ। निजी क्षेत्रका मान्छेहरू जो लगानी गर्न इच्छुक छन् उनीहरू सबैलाई चाहिँ मेरो आग्रह चाहिँ के छ भने लमजुङमा आउनुहोस्, लगानी गर्नुहोस्, मेरो निर्वाचन क्षेत्रमा आउनुहोस्, लगानी गर्नुहोस्। तपाईँ अर्ग्यानिक खेती गर्नुहुन्छ गर्नुहोस्, किन सिँचाइको प्रचुर सम्भावना छ। अनि तपाईँ माथिल्लो लेकमा जडीबुटी खेती गर्नुहुन्छ त्यो पनि गर्नुहोस्, त्यसका पनि सम्भावना छन्। यी कुराहरू चाहिँ भनिरहेछौँ हामीले, यसबाट हामीले सम्भावनाहरू देख्छौँ।
कृषिमै पनि त यो अलिकति निर्वाहमुखी मात्रै भयो, अलिअलि थोरै बहुत चाहिँ केही परिवारको हिसाबले चाहिँ व्यावसायिक एक दुईवटा टनले राखेर गर्ने सुरुवात भएको छ, तर व्यावसायिक हिसाबले त्यसरी हुन सकेन नि।
व्यवसायिक हिसाबले जान नसक्नुमा दुईवटा कारण छ। एउटा कुरा चाहिँ अध्ययन र ज्ञानको अभाव, अर्को चाहिँ बजारसम्मको सहज पहुँचको अभाव छ। यसका निमित्त चाहिँ उत्पादनका सहकारीहरू र वितरणका सहकारीको माध्यमबाट जान सकिँदा किसानलाई पनि दोहोरो नाफा हुन्छ। नभए अब बजारका बिचौलियाहरूलाई बेच्दाखेरि किसान घाटामा पर्ने देखियो। त्यस कारणले गर्दाखेरि किसानले उत्पादन गरिरहेका कुराहरू पठाउनु पर्यो। अब यति बेला चाहिँ मुख्य रूपमा किसानलाई सिकाउनु पर्ने के हो भने तराईमा या सम्म मैदानमा हजारौँ बिघा जमिनमा गरिने खेतीसँग प्रतिस्पर्धा उसले गर्न सक्दैन। त्यस कारणले उसले बेसिजन खेती गर्नुपर्छ।
संस्कृतिको हिसाबले पनि एकदम अमूर्त संस्कृतिहरू धेरै छन्, तर त्यो गाउँ गाउँमा मात्रै सीमित छन्, धेरै भए। अहिले चाहिँ अलिकति सदरमुकाम स्तरसम्म छ, तर संस्कृतिको हिसाबले त धेरै धनी छ नि।
संस्कृति हिसाबले धनी छ, यो सांस्कृतिक विविधता पनि छ। विविध संस्कृतिलाई चाहिँ जगेर्ना गरेर प्रचार प्रसार गर्ने कुराको अभाव छ, किनभने त्यसको खोजी अध्ययन अनुसन्धान गरिदिने मान्छेहरूको अभाव भयो। गाउँलेहरू त आफै भन्न जान्दैनन् त्यसलाई परिस्थिति ढङ्गले, उनीहरूसँग त कल्चर छ, तर यो कल्चर छ है भनेर भनिदिने तपाईँहरू जस्तो मिडियाको खाँचो छ। मिडियाले त्यसलाई उजागर गरिदिनु पऱ्यो, भन्नु पऱ्यो। र हामी हाम्रो देश, हाम्रो जस्तो देशमा चाहिँ यस्ता चिजमा अनुसन्धान गर्ने, लगानी गर्ने भन्ने कुरालाई यो चिजलाई चाहिँ अनुत्पादक ठानियो। यो उत्पादकको क्षेत्र हो, उत्पादनमूलक क्षेत्र हो। यसमा चाहिँ प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि, सङ्घीय सरकारले लगानी गर्नुपर्छ। हाम्रा प्रज्ञा प्रतिष्ठानहरूले यसमा लगानी गर्नुपर्छ, किनभने यो पुस्ता समाप्त भयो भने धेरै सांस्कृतिक धरोहरहरू चाहिँ समाप्त हुन्छ। यसो जगेर्ना गर्नका लागि पनि संरक्षण गर्नु जरुरी छ।
यो प्रदेश सरकार र स्थानीय सरकारहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्दो रहेछ? अहिले त यहाँ त मेयर या गाउँपालिकाको अध्यक्ष बढी चाहिँ पैसा खेलाउनु पाउने पावरफुल, बरु प्रदेश सभाको संसद चाहिँ त्यति भूमिकै नभएको जस्तो देखिन्छ। जनतालाई पनि त्यो अनुभूत हुन थाल्यो। खास कस्तो हुनुपर्छ?
अब यहाँ चाहिँ पैसामा सम्बन्धहरूको निरूपण हुने चल्ती छ होइन। कसले कति बजेट दिन्छ त्यसको आधारमा त्यो ठुलो नेता हो कि भन्ने खालको देखिन्छ। हुनुपर्ने चाहिँ के हो भने हाम्रो अलिअलि संवैधानिक व्यवस्थापनमा पनि अलिअलि समस्या छ। स्थानीय तह चाहिँ प्रदेश मातहत हुनुपर्ने, सङ्घ मातहत छ। त्यसले प्रदेश मातहत स्थानीय तहलाई परिचालन गरिँदाखेरि चाहिँ स्थानीय तहका कमी कमजोरीहरूलाई, राम्रा कुराहरूलाई पनि प्रदेशले सघाउन सक्ने अनि स्थानीय तहलाई असिलो पर्दा नि सघाउन सक्ने कुरा हुन्थ्यो। यहाँ त अब प्रदेशले दिने बजेट स्थानीय तहलाई थोरै, सङ्घले दिने बजेट धेरै भएपछि ऊ चाहिँ सङ्घ नै ठुलो हो भन्ने मान्यतामा छ। त्यो चाहिँ गलत तरिका छ हामीले। त्यस कारणले सङ्घले दिने बजेटहरू चाहिँ प्रदेश मार्फतै जानुपर्ने, त्यसको अनुगमनका कुरा पनि प्रदेश मातहत गरियो भने काममा एकरूपता हुन्छ होला। एउटा प्रदेशको कामका स्थानीय तहको काम र उसको रिपोर्टिङको व्यवस्थापन चाहिँ प्रदेशसम्म गरिएन भने यो छुट्टा छुट्टै हो कि भन्ने भ्रम पर्छ। छुट्टा छुट्टै एक्लै एक्लै हिँडेर विकास सम्भावना छैन। स्थानीय तहहरूमा त्यस्ता भ्रमहरू देखिँदैछन्। प्रदेशले पनि आफूलाई त्यस्तो ठान्न खोज्या हो कि जस्तो लाग्छ। त्यसो गर्नु अनुचित हुन्छ। यी जनप्रतिनिधिहरूको चाहिँ साझा दायित्व के हो भने आफ्नो प्रदेशको समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने हो। स्थानीय तहले विकास योजनाहरू निर्माण गरिँदा, योजनामा छलफल गरिँदा चाहिँ प्रदेशका सांसदहरूलाई प्रदेश सरकारका प्रतिनिधिहरूलाई राखेरै छलफल गर्दा उसले जित्छ, किनभने उसको कुरा चाहिँ प्रदेशसम्म भेन्टिलेट हुन्छ। नभए ऊ एउटा कुरा माग्छ, प्रदेशको प्रतिनिधिले एउटा कुरा भन्छ, सङ्घको प्रतिनिधिले अर्को कुरा भन्छ। हाम्रा योजनाहरू त्यस्ता भद्रगोलै भएको छन्।
स्थानीय नगरपालिकाले जोड दिइरहेको उसको पहिलो नम्बरको योजनामा प्रदेश प्रवेश नगर्न सक्छ, सङ्घ प्रवेश नगर्न सक्छ, सङ्घले महत्त्वपूर्ण ठानेको योजनामा स्थानीय तहलाई महत्त्व नलाग्न सक्छ। त्यसैले एउटै योजनालाई महत्त्वका साथ दिनका लागि चाहिँ यिनीहरूको बिचको सहकार गर्ने कुनै न कुनै व्यवस्थापन चाहिँ हुन जरुरी छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा पनि धेरै ठाउँहरूमा यहाँकै पार्टीको बहुमत छ, तैपनि अब यो लामो समय अस्थिर सरकार, त्यस पछाडि यो राजनीतिक अस्थिरता धेरै भयो। स्थिर सरकार आइसके पछाडि चाहिँ जनताले अलि बढी परिवर्तनको अनुभूत खोजिरहेको थिए, त्यस्तो अलि नभएको पाइएको छ नि, यो कारण के होला खासमा? सबै सरकारहरूको एक वर्ष पुग्दैछ, स्थानीयको त करिब 18 महिना कटिसक्यो, कि जनताको आकाङ्क्षा बढी भएको हो?
तपाईँले ठिकै भन्नु, जनताको आकाङ्क्षा धेरै ठुलो बनाएको त हामीले हो होइन। हामी राजनीतिक कार्यकर्ताले सबै कुरा गरिदिन्छौँ भन्यौँ, तर पहिलो कुरा हामीले के सिक्नु पर्दथ्यो भने हामीले हाम्रा कार्यकर्ताहरू जो स्थानीय तहमा छन्, प्रदेशमा पनि छन्, केन्द्रमा पनि छन्, सबैलाई हामीले चाहिँ आफ्नो तहको कामको कार्यक्षेत्रको जिम्मेवारी र त्यसको दायित्वको बारेमा चाहिँ गम्भीर रूपमा जान्ने, बुझ्ने, सिक्ने बाटोमा चाहिँ पहिले दीक्षित गर्नुपर्थ्यो। त्यो काम हामीले किन गर्न सकेनौँ भने बिचमा स्थानीय तह आइसकेपछि, निकाय आइसकेपछि 20 वर्ष खाली भयो। 20 वर्ष भने 20 वर्ष ठुलो युग हो। त्यो युगमा दीक्षित भएका कार्यकर्ताहरू चाहिँ विकास निर्माणका कामसँग, स्थानीय विकाससँग दीक्षित भएनन् र उनीहरू एकैचोटि स्थानीय चुनाव मार्फत जनप्रतिनिधिका हैसियतमा त्यहाँ पुगे। कर्मचारीहरू चाहिँ हिजो हालिमुहाली गरिरहेको थिए नि त, चलाइरहेको थिए आफैले, कहाँबाट सरुवा गरेर गएर मेयर भएको थिए या गाविसको अध्यक्ष भएको थिए, त्यो नपाएको अवस्था छ। यस कारणले त्यहाँ एउटा समस्या छ। अर्को कुरा चाहिँ प्रदेशमै आउने पनि कतिपय जनप्रतिनिधिहरूलाई चाहिँ नयाँ भएको कारणले धेरै कुरा थाहा पनि छैन। यी सबै कुरा दीक्षित गर्नुपर्ने, त्यसलाई निर्देशित गर्नुपर्ने, त्यसलाई सही बाटोमा लैजानुपर्ने दायित्व चाहिँ दलहरूको हो। किनभने लोकतन्त्र भनेको चाहिँ अभ्यासले सिकाउने कुरा हो, त्यो प्राविधिक कुरा पनि हो। लोकतन्त्र चाहिँ विधिले चल्ने चिज हो। विधिले लोकतन्त्रलाई परिचालित गर्नका लागि जनताप्रति जिम्मेवार जवाबदेही बनाउनलाई यो अभ्यासमै निरन्तर खारिनुपर्छ। हामीसँग सङ्घीय अभ्यासको अनुभव त छोटो छ नि त। सङ्घीय अभ्यासको अनुभव छोटो भएको कारणले त्यस्तो अवस्था देखिने स्वाभाविक हो। जनताका अपेक्षा त स्वाभाविक हिसाबले बेसी हुन्छ, स्वाभाविक हिसाबले बेसी हुन्छ। हाम्रो आर्थिक अवस्था, हाम्रो प्राविधिक क्षमता, यी दुईटा कुराका कारणले पनि यो तत्काललाई नतिजा नआएको हो कि जस्तो देखिन्छ। तर हामीले धेरै कामहरू यो बिचमा गरेका छौँ। मूलत यति बेलाको सङ्घ र प्रदेशको दायित्व भनेको चाहिँ कानुन निर्माण गर्ने हो। त्यो काम चाहिँ पुरा भएको छ, त्यो काम चाहिँ पुरा गर्ने चरणमा छौँ। यो काम सम्पन्न गरेपछि अब आर्थिक गतिविधिका नयाँ पाटाहरू खुल्छन्, त्यसमा हामी जान्छौँ।
अब अन्तिममा यो एक वर्ष त कार्यकाल पुरा भइसक्यो, बाँकी 4 वर्षमा चाहिँ यहाँको निर्वाचन क्षेत्रमा यहाँले के के परिवर्तन ल्याउँछु, अर्थात् यति चाहिँ कामहरू सम्पन्न गराएर चाहिँ त्यहाँका जनताहरूलाई परिवर्तनको अनुभूत गराउँछु भनेका त्यस्ता कामहरू चाहिँ के होला नि, के के सक्नु?
अब सबै वडाहरूमा पुग्नका लागि मोटर बाटोहरू चाहिँ अल वेदर बनाउने मेरो प्रयत्न हुन्छ। हिउँद बर्खै सर्खा बर्खा चल्ने गरेर मोटर बाटो निर्माण गर्ने सबै वडा कार्यालय भने मेरो निर्वाचन क्षेत्रमा 36वटा निर्वाचन कार्यालय छन्। प्रत्येक वडा कार्यालयबाट पालिकाको कार्यालयसम्म जानका लागि चाहिँ त्यो बाटो निर्माण गर्ने पहिलो प्रायोरिटी हुन्छ। दोस्रो चाहिँ सबै पालिकाको केन्द्रसम्म बाटो पिच गर्ने भन्ने चाहिँ प्रदेश सरकारको घोषणा हो। तेस्रो चाहिँ मेरो निर्वाचन क्षेत्रमा चाहिँ अब 1 वर्ष 1.5 वर्षभित्र सबै घरमा बत्ती बल्या हुनेछ, कुनै घर पनि अँध्यारो हुँदैन। मेरो निर्वाचन क्षेत्रमा बत्ती बलेको हुनेछ। अनि हामी एक घर एक धारा खानेपानीलाई चाहिँ यो 3 वर्षभित्र सम्पन्न गर्ने अभ्यासमा छौँ, प्रयत्न गर्छौँ। यसका लागि चाहिँ स्रोतले कति साथ दिन्छ त्यो एउटा कुरा हो, त्यो गर्नेछौँ। र सबै पालिकामा चाहिँ 2500को अस्पताल बनिसकेका हुनेछ र त्यहाँ चाहिँ एमबिबिएस डाक्टरको सेवा प्रारम्भ हुनेछ। र हामी मेरो निर्वाचन क्षेत्रमा चाहिँ कम्तीमा पनि फरक फरक विधाका 4वटा प्राविधिक विद्यालयहरू चाहिँ हामी स्थापना गर्छौँ। अहिले भइरहेका विद्यालयहरूमध्येमा पढाएर वा नयाँ पढाएर पनि फरक विधा 4वटा प्राविधिक विद्यालय प्रत्येक पालिकामा एउटा प्राविधिक विद्यालय गऱ्यौँ भने त्यो अहिलेको हाम्रो आवश्यकता चाहिँ पुरा गर्न सक्छ भन्ने लाग्छ। यी कामहरू हामी गर्नेछौँ। र पर्यटनका हिसाबले जति होमस्टेहरू अहिले छन् यो निर्वाचन क्षेत्रमा त्यसको ठिक्क दोब्बर अहिले हामीसँग 10वटा 12वटा होमस्टे छन् भने 24 वर्षसम्म हामी होमस्टे बनाएर अगाडि जान सक्छौँ। त्यो स्थानीय पालिका साथीहरूले अभ्यास पनि गरिरहनु भएको छ, त्यो काममा लैजानेछौँ। र सबै पालिकाहरू चाहिँ यो 4 वर्षभित्र आफ्नै भवनमा बसेका हुनेछन्, आफ्नै भवन, उनीहरूको आफ्नो भवन निर्माण गरेर उनीहरू रहनेछन्। यति काम चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। र बाँकी रहेको अरू कुराहरूमा चाहिँ यो भौतिक पूर्वाधारको विकास मात्रै विकास होइन, यसले मानव स्रोतको विकास पनि गर्नुपर्छ। मानव स्रोतको विकासका निमित्त चाहिँ अरू प्रयासहरू, अभ्यासहरू चाहिँ प्रारम्भ गर्नेछौँ। अरू अभ्यासहरू प्रारम्भ गर्दा चाहिँ अब मेरो विचारमा चाहिँ हाम्रा क्याम्पसहरू, हाम्रो विश्वविद्यालयहरूसँग सहकार्य गर्दै जनशक्तिको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको अभ्यास चाहिँ थाल्नुपर्दछ। त्यो कामको प्रारम्भमा चाहिँ प्रदेश सरकारले मुख्यमन्त्री बाथरुम मैत्री गाउँ भनेर अहिले एउटा कार्यक्रम घोषणा गरेको छ। हामी एउटा निर्वाचन क्षेत्रमा एउटा गाउँलाई प्रारम्भ गरेका छौँ। यो चाहिँ हामी सबै गाउँहरूमा एउटा निर्वाचन क्षेत्रमा लगेर अर्ग्यानिक खेती प्रणालीतर्फ लैजान्छौँ र उत्पादनहरूलाई बजारसम्म लानका निम्ति सहजीकरण गर्छौँ। यस्ता कामहरू चाहिँ यो बिचमा हुनेछन्।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद छ।
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।